फापेको यमलोक। भोटेबहालमा रामकृष्ण दाईको घरमा डेरा लिएर बसिरहेका बेलाको कुरा हो। म एउटा घडेरी किन्न खोजिरहेको थिएँ। सोही समय दार्जिलिङ, मिरिक र झापामा ओम विक्रम साँझ नामक साङ्गीतिक कार्यक्रममा गायक ओम विक्रम विष्ट र म सँगै गएका थियौँ। हाम्रो टोलीमा ओमका मिल्ने साथी लक्षु सिंह पनि थिए। धोबीधारा निवासी लक्षुले भोटीबहालको रामकृष्ण दाईको घरलाई मेरो घर भन्ठानेका रहेछन्। त्यो घर मेरो होइन भन्ने र मैले जग्गा किन्न खोजिरहेको बुझेपछि उनी मेरा लागि ठाउँ ठाउँमा जग्गा खोज्दै हिँडे। जग्गा पत्ता लगाउँदै फलाना ठाउँमा 4 आना छ, जम्मा 45,000 भन्दैछ, हेर्न जाने हो मदन बाबु भन्दै मलाई भेट्न आउँथे। म भन्थेँ, यो जग्गा अलि महँगो भयो लक्षु दाई। फेरि 2-4 दिनपछि उनी अर्को जग्गाको कुरा ल्याउँथे। 5 आनाको 50,000 रे, जग्गा राम्रो छ, त्यति पैसामा त्यस्तो राम्रो जग्गा पाइँदैन भन्थे। म चाहिँ अलि टाढा भो भन्दै टार्थेँ। उनी फेरि अर्को जग्गाको कुरा ल्याउँथे, त्यो पनि महँगो भो भन्दै टारिदिन्थे। जुन जग्गाको कुरा ल्याए पनि मैले महँगो भो महँगो भो भनेर टारिरहेको सुनेर लक्षुका दाई मोहन सिंहले भने, ए मदन बाबु, त्यहाँ एक ठाउँमा दुईटा ट्रक मजाले पास हुने सडक छेउमा एकदम चारपाटा मिलेको 8 आना जग्गा छ, त्यसमा एउटा सानो घडेरी पनि छ, पैसा पनि जम्मा 5,000 मात्र रे, हेर्न जाने हो? थोरै पैसामा घडेरी सहितको जग्गा पाइने कुरा सुनेर मैले हत्त नपत्त सोधिहालेँ, ओहो, कहाँ कुन ठाउँमा? मोहन सिंहले फ्याट्ट जवाफ दिए, त्यो राम्रो जग्गा बाई रोडमा पर्ने सिम भन्ज्याङको छेउमा पर्छ, लिने हो? राम्रो छ मदन बाबु, लिनुहोस्। दामन हुँदै हेटौँडा जाने बाई रोडको बाटो, त्यो पनि त्यति टाढा सिम भन्ज्याङमा, सित्तैमा दिए पनि चाहिँदैन त्यस्तो जग्गा भनेपछि उनी बेसकन हाँस्न थाले। खोज्दै जाँदा पुतली सडक छेउको धोबीधारामा 30,000 रुपियाँ पर्ने 4 आना जग्गा भेटियो। भएभरको पैसा निखनेर मैले त्यो जग्गा किनिहालेँ। त्यसपछि मलाई घर बनाउने पैसाको खाँचो सुरु भयो। त्यही ताको हरिवंशले पनि बानेश्वरमा एक टुक्रा घडेरी किनेका थिए। मलाई जस्तै उनलाई पनि घर बनाउन पैसाको खाँचो थियो। हामी दुवै कसरी पैसा जुटाउने भन्ने सोचमा थियौँ। एउटा नेपाल भाषाको गीत एल्बम र एउटा रेडियो नेपालबाट प्रसारण हुने रसरङ्ग कार्यक्रमका विभिन्न श्रृङ्खलामा मैले दिएका हास्य प्रस्तुति समेटिएको मदन कृष्णको हास्य व्यङ्ग्य नामक एल्बम निकालिसकेको थिएँ। त्यसैले मलाई नयाँ एल्बम निकाल्न पाए केही पैसा कमाइन्थ्यो कि भन्ने लागिरहेको थियो। एक दिन हरिवंशले भने, हामीले दिएका प्रहसनहरूको एल्बम निकालेर बेच्ने कि? नेताहरू जसको बोल्ने मुख मात्रै चल्छ, काम गर्ने हात भने पटक्कै चल्दैन भन्ने विशेष समेटेर हरिवंश र मैले प्यारालाइसिस नामक प्रहसन लेखेका थियौँ। सोही प्रहसन देखाइरहँदा दर्शकको हाँसोसहितको आवाज रेकर्ड गरिराखेको एउटा क्यासेट म आफैसँग थियो। त्यसैगरी प्रज्ञा प्रतिष्ठानमा यमलोक नामक प्रहसन देखाउँदाको हाम्रो आवाज रेकर्डिस्ट यादवमणि खरेलले राम्रो क्वालिटीमा लाइभ रेकर्ड गरी राखिदिएका रहेछन्। त्यसको मास्टर टेप दिएर यादवले हामीलाई ठूलो गुण लगाएका थिए। हरि र मैले यी दुई प्रहसनलाई ए साइडमा यमलोक र बी साइडमा प्यारालाइसिस प्रहसन राखेर एउटा एल्बमको मास्टर टेप तयार पार्यौँ। त्यसैगरी रसरङ्ग र गाईजात्रा कार्यक्रममा देखाएका गीत, क्यारिकेचर र एकल प्रस्तुति राखेर हास्य व्यङ्ग्य मदनकृष्ण श्रेष्ठ शीर्षक दिएर अर्को मास्टर टेप पनि तयार भयो। यसअघि नेपाल भाषाको गीत समेत गरेर मेरा दुई एल्बमको मास्टर टेप मसँग सुरक्षित थियो। हरि र मैले दुईवटा पुराना र एउटा नयाँ गरेर तीनवटा एल्बम एकैसाथ बजारमा लैजाने सल्लाह गऱ्यौँ। त्यसबेला गीत सङ्गीतको व्यावसायिक कारोबार गर्ने म्युजिक नेपाल जस्ता संस्थाको स्थापना भइसकेको थिएन। एकाध क्यासेट पसलेहरूले क्यासेट कपी गरेर बेच्थे। हरि र म मास्टर टेपबाट क्यासेट निकालेर बेच्ने मान्छेको खोजीमा थियौँ। त्यही बेला क्यासेटको कारोबार पनि गर्ने दुईजना तन्नेरी फेला परे। यमलोक र प्यारालाइसिस प्रहसन दुवै सुनेपछि उनीहरू यो राम्रो बिक्री हुन सक्छ भन्ने निष्कर्षमा पुगे। उनीहरूले एल्बमको कपिराइट नै किन्ने विचार गरे। हामीले प्रति एल्बम 30,000 रुपियाँका दरले तीनवटा एल्बमको 90,000 रुपियाँ प्रस्ताव गऱ्यौँ। त्यति बेला 90,000 रुपियाँ भनेको सानो पैसा थिएन। 30,000मा धोबीधारामा 4 आना जग्गा आउने समयमा 90,000 रुपियाँ माग्नु चान्चुने कुरा थिएन। तैपनि उनीहरूले त्यति पैसा तिर्ने आँट गरे। तिनको आँट देखेर हामी दङ्ग पऱ्यौँ। 2 दिनपछि तिनै तन्नेर फेरि हामीलाई भेट्न आए। उनीहरूले क्यासेट बिक्री नहुने हो कि भन्ने डरले आफूहरू त्यतिको पैसा दिन नसक्ने बताए। आखिर उनीहरूले 90,000 रुपियाँ तिर्ने आँट नगर्नु हाम्रो लागि ठूलो आशीर्वाद सिद्ध भयो। हरि र म आफै क्यासेट निकालेर बजारमा पुर्याउन तम्सियौँ। त्यो बेला क्यासेट निकालेर बजारसम्म पुर्याउनु धेरै दौडधुप चल्थ्यो। यमलोक क्यासेटको कभर मच्छिन्द्र बहाल बस्ने राजा शाक्यले डिजाइन गरिदिए। त्यति बेला क्यासेटको कभर छाप्न पनि अहिले जस्तो अत्याधुनिक मेसिन थिएन। ध्वान्द्रङ्ग ठ्याक्क ध्वान्द्रङ्ग ठ्याक्क आवाज आउने, हातैले कागज राख्दै झिक्दै राख्दै झिक्दै गर्नुपर्ने प्रेस मेसिन मात्रै काठमाडौँमा थिए। ओम बहालमा सेवा प्रिन्टिङ प्रेस चलाएर बसेका अमृत शाक्य दाईले कभर छाप्ने जिम्मा लिए। मास्टर टेपबाट पालै पालो गरी क्यासेट कपी गर्नु सजिलो कुरा थिएन। एउटा क्यासेट कपी गर्न ठ्याक्कै 1 घन्टा लाग्थ्यो। चिने जानेका साथीभाइ कहाँ 4-5वटा क्यासेट प्लेयर जम्मा गरेर कपी गर्ने काम थालियो। हरि र म दिनभर बसेर क्यासेटमा चक्का राख्थ्यौँ। आधा घन्टामा एक साइड कपी भएपछि चक्का पल्टाउँथ्यौँ।
दिनभर बस्दा पनि 50-60वटा चक्का मुस्किलले तयार हुन्थे। गायक रामेश श्रेष्ठ दाईका भाइ अरिम श्रेष्ठ त्यस्ताका हामीले देखाउने प्रहसनका साउन्ड सिस्टमको प्राविधिक पाटो हेर्थे। उनले अनेक जुक्ति लगाएर 15 मिनटमै 5-6वटा क्यासेट कपी गरिदिए। यसरी सबै गरेर 400-500 एल्बम तयार भएपछि तिनलाई बजारमा पठाउने उपाय खोज्न थाल्यौँ। हरि र म झोलाभरि क्यासेट बोकेर न्यु रोडका क्यासेट बेच्ने पसल धाउन थाल्यौँ। दिनभर धाउँदा पनि कसैले क्यासेट किन्दैनथे। जुन पसलेले पनि के को क्यासेट हो भनेर सोध्थे। हामीले प्रहसनको भन्ने बित्तिकै ए यस्तो पनि बिक्री हुन्छ र, गीतको एल्बम छैन भनेर फर्काइदिन्थे। चिनेकै एकाध पसलमा भने हामी कर गरेर केही क्यासेट बिक्री गर्न राखिदेऊ न भाइ भन्दै अनुरोध गर्थ्यौँ। बिक्री भएपछि पैसा लिने शर्तमा क्यासेट राख्न दिँदा पनि पसलेहरू सितिमिति लिन मान्दैनथे। धेरै बेर अनुरोध गरेपछि पसलेले भन्थे, यो प्रहसन स्रहसनको क्यासेट कसैले किन्दै किन्दैन, तैपनि चिनेको नाताले एउटा छोडेर जाऊ न त। कैयौँ दिन धाएर कुनै पसलमा 3-4, कुनै पसलमा 9-10वटा गरेर क्यासेट छाड्दै गयौँ। हामीले पसलमा बेच्न छाडेका क्यासेट पसलेले आफैले पनि सुनेछन्। त्यति बेलाको कडा पञ्चायत व्यवस्थाले विरोध गरिएको क्यासेट सुन्दा बेसकन हाँसो उठे पनि त्यो सुनेकै कारण पुलिसले कठालो समातेर लैजान्छ कि भन्ने डर धेरैलाई थियो। त्यति हुँदाहुँदै पनि क्यासेट धमाधम बिक्री हुन थाले। क्यासेट किन्नेहरू डराई डराई हाम्रो आवाज सुन्थे र पेट मिची मिची हाँस्थे। केही क्यासेट बिक्री हुन थालेपछि बजारमा गाईगुँ चल्न थाले। ओहो, यो क्यासेट त प्रतिबन्धित हुन सक्छ, बिस्तारै बिस्तारै प्रतिबन्ध हुन सक्छ भन्ने हल्ला फैलियो र आफ से आफ क्यासेट त प्रतिबन्ध नै भयो रे भन्ने हल्लामा परिणत हुन पुग्यो। त्यसपछि त के चाहियो, हामीलाई पसल पसलमा क्यासेट पुर्याउन भ्याइ नभ्याइ भयो। नयाँ क्यासेट रेकर्ड गर्न खाली क्यासेट किन्नु पर्थ्यो। त्यति नै बेला बजारमा खाली क्यासेटको अभाव भइरहेको थियो। रञ्जना सिनेमा हल अगाडिको ऐना तथा क्यासेट पसलका साहु सुनिल स्थापितले एक दिन सुनाए, अमलेश अग्रवाल भन्ने मान्छेले क्यासेट कपी गर्ने ओटारी कम्पनीको मेसिन किनेर ल्याएका छन् रे। बुझ्दै जाँदा कमलेश नक्साल नजिकै ज्ञानेश्वरको गल्लीमा बस्छन् भन्ने थाहा भयो। अनेक सोधीखोजीपछि ठेगाना पत्ता लगाएर हरि र म कमलेशको डेरामा पुग्यौँ। कलबेल बजायौँ। कमलेशले ढोका खोलेर सोधे, कसलाई भेट्न आउनुभएको? हामीले कमलेश अग्रवाललाई भेट्न आएको बतायौँ। उनले भने, कमलेश त मै हुँ, के कामले आउनुभएको? हामीले उनीसँग क्यासेट कपी गर्ने मेसिन छ रे भन्ने सुनेको बतायौँ र भन्यौँ, हामीले पनि क्यासेट निकालिरहेका छौँ, त्यसैले एकपल्ट कुरा गर्न आएको। हाम्रो कुरा सुनेर कमलेश अलि डराएर भने, होइन, त्यस्तो क्यासेट प्रिन्ट गर्ने मेसिन उसिन त छैन मसँग, कसले भने तपाईँहरूलाई? रञ्जना हल अगाडिको रञ्जना क्यासेटको साहु सुनिल स्थापितले हामीलाई बताएको भनेपछि उनले सजिलो महसुस गरे। ए त्यस्तो मेसिन त मसँग छैन, तैपनि भित्र आउनुहोस् भनेर उनले हामीलाई कोठाभित्र लगे। हाम्रो परिचय, ठेगाना र कामको पुरा विवरण सोधेपछि मात्रै उनले बिस्तारै अर्को कोठाभित्र लगे। त्यहाँ क्यासेट कपी गर्ने दुईवटा मेसिन रहेछन्। खाली क्यासेटका चाङ पनि कोठाभरि थिए। हामीले कमलेशसँग क्यासेट कपी गर्ने विषयमा कुरा मिलायौँ। त्यसपछि हरि र मैले नयाँ मेसिनमा खाली क्यासेट राख्दै यस साइड पाक्यो, अब बी साइड पकाउँ भन्दै मालपुवा पल्टाए जस्तै क्यासेट पल्टाउँदै तिनै थरी एल्बम कपी गऱ्यौँ। यसरी सयौँ एल्बम कपी गरेर बजारमा पुर्यायौँ। बिक्री बढ्दै गएपछि हामी पैसा उठाउन जान्थ्यौँ। बजारमा क्यासेटको माग बढेको बढै थियो, तर पसलबाट पैसा असुल्न भने बहुतै गाह्रो थियो। पैसा उठाउन जाँदा पसलेहरूले कसैले आइतबार आउनुहोस् भन्थे, कसैले बिहिबार, तर उनीहरूले भनेकै दिन जाँदा पनि खाली हात फर्काउँथे। पैसा नउठे पनि बजारमा क्यासेट बिक्री भइरहेको थियो। गीत सङ्गीत मात्रै सुनिरहेका श्रोताहरूका निम्ति विधि र व्यवस्थाप्रति तीखो व्यङ्ग्य गरिएका र हास्यरसले भरिएका त्यस्ता सामग्री नयाँ स्वादका थिए। त्यतिबेला एमोलोक मात्रै कम्तीमा पनि 1.5 लाख प्रति बिक्री भयो। सबै खर्च कटाएर प्रति क्यासेट हामीलाई 9 रुपियाँ जति नाफा हुन्थ्यो। एमोलोकबाट मात्रै झन्डै 13-14 लाख रुपियाँ आम्दानी भयो। हरि र म दुवैले यति धेरै पैसा कमाइएला भनेर सोचेका पनि थिएनौँ। एउटै मास्टर टेपबाट हजारौँ क्यासेट भटाभट कपी गर्दै बेच्दै गयौँ। तर त्यसरी मास्टर टेपबाट हजारौँ कपी गर्दा मास्टर टेप बेसकन खिएर कामै नलाग्ने हुन्छ भन्ने यादै थिएन। यसरी कामै नलाग्ने गरी मास्टर टेप खिएको भए तिनैवटा क्यासेट कपी गर्ने काम बिचैमा रोकिन्थ्यो र हामी आम्दानीबाट वञ्चित हुनुपर्थ्यो। त्यस्ताका सन्तोष शर्मा लगायत साथीहरूले भर्खरै म्युजिक नेपाल नामक कम्पनी स्थापना गरेको हामीले थाहा पायौँ। बजारबाट क्यासेटको माग भएपछि कहिले कहाँ गएर कहिले कसलाई भनेर क्यासेट कपी गर्दा गर्दा हरिवंश र मेरो दौडधुप बढेको थियो। म्युजिक नेपालले हाम्रो तिनवटा क्यासेट कपी गरेर बिक्री वितरण गर्ने जिम्मा लियो। म्युजिक नेपालका आबद्ध साउन्ड इन्जिनियर प्रदीप उपाध्यायले सबै मास्टर टेपबाट सब मास्टर टेप बनाइदिए। त्यसपछि मात्रै मास्टर टेप खिएला भन्ने हाम्रो डर हरायो। म्युजिक नेपालले भित्र्याएको उन्नत प्रविधि र व्यावसायिक जनशक्तिका कारण क्यासेटको बिक्री वितरणले झनै गति लियो, जसले हामीलाई आर्थिक रूपमा थप बलियो बनायो। त्यसो त सुरुवाती दिनमा नै हाम्रो क्यासेट बिक्री वितरणको जिम्मा पाएर म्युजिक नेपालले पनि आफ्नो संस्थागत हैसियत उच्च बनाउने मौका पायो। यसरी धमाधम हास्य व्यङ्ग्यको क्यासेट बिक्री भएपछि हामी हौसियौँ। हामीले कक फाइट, बैंकेश्वर अंशबण्डा र रद्दी टोकरी जस्ता प्रहसनको क्यासेट निकालेर बेच्ने जिम्मा पनि म्युजिक नेपाललाई नै दियौँ। क्यासेटकै आम्दानीले मैले धोबीधारामा घर बनाउन सकेँ। यही आम्दानीले हरिले पनि बानेश्वरमा घर बनाए। त्यही घर बेचेर हरिले पछि घट्टेकुलोमा अर्को घर बनाए। सिमेन्ट प्लास्टर गर्नु अघि नयाँ घरका भित्तामा ईँटको चाङ देखिन्थ्यो। त्यो हेरेर यहाँ ईँटबाट होइन क्यासेटको चाङबाट गाह्रो बनेको जस्तो छ भनेर हरि र म कुरा गर्थ्यौँ। कला क्षेत्रबाटै आर्जित पैसाबाट दुवैजनाले एउटा एउटा घर बनाउन सक्यौँ। कला क्षेत्रकै कमाइबाट घर बनाउने सायद हामी नै पहिलो कलाकार थियौँ, किनकि हामीले जसरी व्यावसायिक रूपमा कला क्षेत्रमा लाग्ने र संस्थागत रूपमा पारिश्रमिक लिएर काम गर्ने चलन त्यसअघिका कलाकार कसैले चलाएका थिएनन्। त्यसो त आर्थिक रूपमा सम्पन्न दुई चार कलाकार नभएका पनि होइनन्, तर उनीहरू केही पुर्ख्यौली सम्पत्तिका कारण धनी थिए त कोही कला क्षेत्र बाहेकको व्यवसायबाट सम्पन्न थिए। त्यसैले नेपालको कला क्षेत्रलाई पूर्ण व्यावसायिक बनाउने हामी नै हौँ भन्ने लाग्छ। कतिसम्म भने त्यस्ताका सर्वाधिक लोकप्रिय कलाकारलाई समेत व्यावसायिक रूपमा पारिश्रमिक प्राप्त हुँदैनथ्यो। एकपल्ट स्वर सम्राट नारायण गोपालले एउटा भेटमा भनेका थिए, ए तिमीहरूले त कार्यक्रम देखाएर पैसा लिन्छौ रे होइन, अबदेखि म पनि लिने गर्छु। हाँस्य जस्तो सस्तो ठानिने विधालाई गरिमामय र वजनदार बनायौँ। यही विधालाई जनचेतनाका माध्यम बनाएर समाज, विधि र व्यवस्था परिवर्तनमा सहयोग पुर्याउन सकिन्छ भनेर हामीले देखायौँ। यो सबै हरि र मेरो निरन्तर सहकार्यको प्रतिफल थियो। किसी नाइम ह मदनमान। एक दिन हरिवंश र मलाई नेपाल भाषाको पूर्णाङ्की नाटक खेल्न एउटा प्रस्ताव लिएर मनुदास श्रेष्ठ, भाइराजा तुलाधर लगायत साथी भेट्न आए। उनीहरूको संस्था सहलह अर्थात् सरसल्लाहले नाटक देखाउने भएको रहेछ। त्यसका निम्ति प्रज्ञा प्रतिष्ठानका तत्कालीन सदस्य सचिव विजय मल्ल दाईले स्क्रिप्ट लेख्नुभएको रहेछ र सो नाटकको निर्देशन गर्ने जिम्मा हरिहर शर्माले लिनुभएको रहेछ। नाटकको कथावस्तु भने वरिष्ठ लोकप्रिय गायक फतेमान राजभण्डारीले भोगेको एउटा घटनामा आधारित रहेछ। फतेमान दाईले एकजना काट्टो खाने बाहुनसँग राजा महेन्द्रको निधन हुँदा दान गरेको हात्ती किनेर ल्याएका रहेछन्। हात्तीलाई खुवाउँदा खुवाउँदा हैरान भएपछि उनले घाटै खाएर त्यो हात्ती बेचिदिएछन्। यही घटनालाई आधार बनाएर विजय दाईले नाटक लेखेका रहेछन्। उनले नाटकको प्रमुख भूमिकामा मलाई नै खेलाउने सोच राखेर मुख्य पात्रको नाम नै मदनमान राखेका थिए। मुख्य पात्रकै नामबाट नाटकको नाम किसी न्याइम ह मदनमान अर्थात् हात्ती किन्ने मदनमान भनेर राखेका रहेछन्। उनले हात्तीको माउतीको भूमिकामा भने हरिवंशलाई खेलाउने सोचेका रहेछन्। आयोजकले दिएको स्क्रिप्ट सरसर्ती पढे। नाटक एकदमै रोचक र रमाइलो लाग्यो। आयोजक साथीहरूको सबै कुरा सुनेपछि मलाई प्रस्ताव स्वीकार्य लाग्यो। समस्या एउटै थियो, हरिवंश नाटक खेल्न तयार होलान् कि नहोलान्, किनभने नाटकको विषय जतिसुकै राम्रो भए पनि कथा नेपाल भाषामा लेखिएको थियो र नेपाल भाषामै नाटक देखाउनु पर्ने थियो। पूर्णाङ्की नाटक भएका कारण यो एकाङ्की नाटकभन्दा लामो हुन्थ्यो। पात्रले 4-5 मिनट मात्रै बोले पुग्ने भएको भए पनि कण्ठ गरेर लन्ठ्याङ लुन्ठुङ काम चलाउनुहुन्थ्यो। तर नाटक थियो 2-2.5 घण्टा लामो। मुख्य भूमिका निर्वाह गर्नु पनि हरिवंशले नेवारीमा खरर र अनेक संवाद बोलेको बोलै बोलेको बोलै गरिरहनु पर्ने, जुन हरिवंशले सजिलो थिएन। त्यसैले सहलहका साथी पनि हरिवंशले सक्दिन भन्ने हुन् कि भनेर अनकनाइरहेका थिए। नक्साल स्थित आफ्नो टोलका केही नेवार साथीको सङ्गतले हरिवंशले फाटफुट्ट नेपाल भाषा जानेका थिए। ख, मखु, जा, नय, धुन, मनैनी, छङ्गु नाछु जस्ता नेपाल भाषाका शब्द मात्रै उनलाई बोल्न आउँथ्यो। त्यतिकै भरमा कोसिस गरी हेरौँ न त, हरिवंश जस्तो सुकै च्यालेन्ज पनि स्वीकार गर्ने खालका मान्छे त हुन् नि भनेर मैले त्यो प्रस्ताव उनलाई सुनाएँ। कुरा सुन्ने बित्तिकै हरिवंश एकदमै हच्किए। हुन्न हुन्न दाई, कहाँ सकिन्छ र, गाह्रो हुन्छ, नगरौँ नगरौँ नै भन्न थाले। मैले उनलाई सम्झाउँदै भने, कोसिस गरी हेरौँ न, नसके नगरौँला, अलिअलि त नेवारी बोल्न सकिहाल्छौ क्यारे। तिमीले नेवारीमा नाटक खेल्यौ भने नेवार समुदायले तिमीलाई हेर्ने नजर नै फरक हुन्छ। कतिपय कलाकार अर्काको भाषालाई गिज्याएर होच्याएर कार्यक्रम देखाउँछन्। आफ्नो भाषा, आफ्नो समुदाय, आफ्नो शरीर, आफ्नो धर्म र आफ्नो देशलाई गिज्याएको होच्याएको कसैले पनि मन पराउँदैन। त्यसैले तिमीले यो नेवारी नाटक खेल्यौ भने नेवार समुदायको मन जित्न सफल हुन्छौ। उनीहरूले तिमीलाई हेर्ने नजर र गर्ने व्यवहार नै फरक हुन्छ। मेरा सबै कुरा सुनेपछि हरिवंशले अन्कनाउँदै भने, हुन त हो दाइ, तर त्यति लामो नाटक त्यहाँमाथि नेपाल भाषामा गाह्रो हुन्छ कि? हरिवंश भाषाकै कारण नाटक खेल्न आँट गरिरहेका थिएनन्। पछि मैले हरिवंशले बोल्नुपर्ने सबै संवादलाई नेपाली भाषामा उल्था गरेँ। त्यो पढेपछि हरिवंशले सबै संवाद बुझिहाले।
अनि हरिवंशले मात्रै बोल्ने त्यही संवादलाई फेरि नेपाल भाषामा अनुवाद गरेँ। नेपाली भाषाबाट नेपाल भाषामा अनुवाद गर्दा प्रत्येक वाक्यमा हरिवंशलाई सोध्दै उनलाई बोल्न सजिलो पर्ने गरी उनले जे जे भन्छन् त्यसैले मिलाएर संवाद तयार पार्दै गएँ। जस्तै हात्तीले आज केही पनि खाएको छैन भन्ने वाक्यलाई नेपाल भाषामा कसरी भन्छौ भन त भनेर सोद्धा हरिवंशले किसिम छु मननी भन्छन् कि किसिम या त छु मनैनी भन्छन् कि किसिम मनयानी भन्छन् कि उनलाई जे बोल्दा सजिलो हुन्छ उसै गरी अनुवाद गरेँ। मैले बुझेको थिएँ बोल्दा व्याकरण बिग्रिएर केही फरक पर्दैन, भन्न खोजेको कुराको भाव बुझे पुगिहाल्छ। हरिवंशले नाटकमा खेल्न आँट गरेपछि रिहर्सलको काम सुरु भयो। हप्तौं रिहर्सल गरेर कण्ठ पारेका नेपाल भाषाका संवादहरू नाटक देखाउने एक दिन अघि हरिवंशले सबै भुसुक्कै बिर्सिँदै एउटा लाइन पनि सम्झिन मैले त अब के गर्ने होला भन्न थाले। हरिवंशको कुरा सुनेर मलाई पिर पनि पर्यो। मुख्य पात्रले नै संवाद सम्झिन नसकेपछि नाटक देखाउनुको अर्थ हुँदैन थियो। हामीले दिनदिनै नबोलेको भाषामा लेखिएको संवाद कण्ठ पार्नु त्यति सजिलो काम पनि थिएन। मेरै करले हरिवंशले आँट गरेका थिए। पछि फेरि रिहर्सल गर्दा हरिवंशले बिस्तारै घोकेका संवाद सम्झिँदै जान थाले। यसरी अन्तत हामीले नाटक देखाएरै छाड्यौँ। किसी नाइम मदनमान नाटक प्रस्तुत गर्दा पञ्चायती शासन नै थियो। नेपाल भाषाको नाटक भएकै कारण रेडियो नेपालबाट प्रचार गर्न सम्भव थिएन। नेपाल भाषाको नाटक भएकै कारण प्रचार गर्न कपडामा बनाएका ठूला ठूला तुल टाङ्न प्रहरीले दिँदैनथ्यो। आयोजकहरूले असन र न्युरोडमा टाँगेका केही तुल पनि प्रहरीले उठाएर लगेका थिए। प्रहरीहरू तुल टाङ्न सिडिओ कार्यालयबाट स्वीकृति लिनुपर्छ भन्थे, तर सिडिओ अफिसले यस्तो विषयमा स्वीकृति दिने कुरै आउँदैन थियो। यी र यस्तै झमेलाका कारण आयोजक भाइहरू सधैँ तनावमा हुन्थे। नेपाल भाषामै भएका कारण नाटक देखाउन प्रज्ञा प्रतिष्ठानको हल पाउनु पनि सजिलो कुरा थिएन। तर उक्त नाटक प्रज्ञा प्रतिष्ठानकै बहालवाला सदस्य सचिवले लेखेका कारण हल भाडामा लिन अलि सहज भएको थियो। लामो तयारी र अनेक झन्झट बेहोरेर प्रज्ञा प्रतिष्ठानमा नाटक देखाइयो। हप्तौंसम्म चलेको यो नाटक हेर्न हजारौं दर्शकको घुइँचो नै लागेको थियो। नाटकमा हरिवंशले संवादहरू बोल्दा ठाउँ ठाउँमा व्याकरण बिग्रिन्थे। व्याकरण बिग्रेको संवाद सुन्दा पनि नेवार दर्शकहरू कुरा बुझेर मरिमरि हाँस्थे। हरिवंशले बोल्न नजानी नजानी कनीकुथी गरेर नेपाल भाषामा बोल्दा जति बिग्रिए पनि दर्शकले छुट दिन्थे। खस भाषीले नेपाल भाषा बोल्ने प्रयास गरेकोमा नेवार दर्शक अत्यन्त खुसी भए। हरिवंशले नेपाल भाषामा नाटक खेलेकै कारण पनि कतिपय नेपाल भाषा नबुझ्ने गैर नेवारी दर्शक पनि अनुवादक लिएर समेत नाटक हेर्न आएका थिए। त्यसरी अनुवादक लिएर आएका एकजना दर्शक नाटक सकिएपछि दिक्क मान्दै भन्दै थिए, एकदम हँसाउँछ रे भनेको सुनेर एकजना नेवार साथीलाई इन्टरप्रेटर बनाएर दुईजनाको टिकट काटेर नाटक हेर्न आएको, मेरो त पैसै खेर गयो। उनको पैसा खेर जानुको कारण हाँसो उठ्दो थियो। उनले भने, किन भन्नु, अब तपाईँहरूले बोल्दा अरू दर्शकसँगै इन्टरप्रेटर साथी पनि ह्वारेर हाँस्छ। मैले साथी हाँसेको कारण के भनेको भनेर सोध्छु, खालि आफू मात्र हाँसेको हाँसै गर्छ, केही उल्थै गर्दैन। एउटा कुरामा हाँस्ने भ्याइसकेको हुँदैन, अर्को कुरामा हाँस्न सुरु गरिसकेको हुन्छ। नाटकभरि हाँस्या छ हाँस्या छ, किन हाँस्यो, के कुराले हाँस्यो पत्तो छैन। तैपनि अरू हाँसेको देखेर म पनि हाँसेँ। यति भनेर ती दर्शक हाँस्दै बाटो लागे। नेपाल भाषामा देखाइएका यसअघिका नाटकमध्ये नेपाल भाषाका गीती नाटकलाई छाडेर सर्वाधिक चलेको नाटक यही थियो। पछि विजय मल्ल दाईले लेख्नुभएको र हरिहर शर्माले निर्देशन गर्नुभएको नेपाल भाषाको पूर्णाङ्की नाटक किपालुम लिना चम्म मनु अर्थात् छायाले लेखटिरहेको मान्छे नाटकमा पनि हरिवंश र मैले अभिनय गऱ्यौँ। त्यो नाटक पनि उत्तिकै चलेको थियो। मैले आफ्नो कलायात्रामा थुप्रै प्रहसन, थुप्रै टेली चलचित्र, केही सिनेमा र थुप्रै नाटकमा विभिन्न पात्रको अभिनय गरेको छु। तीमध्ये आफूलाई धेत मर्ने गरी चित्त बुझ्ने गरी अभिनय गरेको नाटक किसी नाइम मदनमान नै हो। यसमा मैले अभिनयको धेरै क्षमता देखाउन पाएको थिएँ। भीमसेन दास र कलावरदेव घायल। 40को दशकसम्म पनि काठमाडौँमा नाटक विधाले खासै गति लिइरहेको थिएन। राष्ट्रिय नाचघर र प्रज्ञा प्रतिष्ठानमा फाटाफुटा नाटक देखाइन्थ्यो। त्यस्ता नाटकले व्यावसायिक उचाइ हासिल गरिसकेका थिएनन्। 2032 साल फागुनमा दार्जिलिङका साहित्यकार मनबहादुर मुखिया आफूले लेखेको पूर्णाङ्की नाटक अनि देउराले रुन्छ सहित कलाकारको होल नै लिएर काठमाडौँ आए। मुखिया आफैले निर्देशन गरेको यो नाटक प्रज्ञा प्रतिष्ठानमा धुमधामसँग चल्यो। कैयौँ दर्शकले त्यो नाटक दोहोऱ्याइ तेह्राइ पनि हेरे। विषय, स्टेज सजावट, सङ्गीत संयोजन र कलाकारको अभिनयका हिसाबले यो नाटक उत्कृष्ट र सशक्त थियो। त्यही भएरै नाटक हेरेर फर्किँदा कैयौँ दर्शकका आँखामा आँसुको डोब देखिन्थ्यो। यो नाटकपछि काठमाडौँमा पनि व्यावसायिक र व्यवस्थित नाटक देखाउने क्रमले गति लियो। यही मेसोमा हरिवंश र मलाई पनि एउटा पूर्णाङ्की नाटक लेखेर देखाउन मन लाग्यो। प्रहसन लेख्नुभन्दा पूर्णाङ्की नाटक लेख्नु गम्भीर र धेरै समय लाग्ने काम थियो। अलि होहल्ला नहुने ठाउँमा केही दिन बसेर नाटक लेख्न पाए काम अलि छिटो छिटो गर्न सकिएला भन्ने सोचेर हरि र म कापी कलम बोकेर जितपुर फेदीको घरमा बस्न गयौँ। कहिले कोठामा बसेर कहिले खोलाको डिलमा बसेर दुईजना आलोपालो गर्दै हाँस्दै र गफ गर्दै नाटक लेख्यौँ। उक्त नाटकको नाम विज्ञापन थियो। उक्त नाटकमा मैले भीमसेन दास नामक पात्रको अभिनय गरेको थिएँ। एक छोरीको बाबु भीमसेन दासले 2 वर्षअघि श्रीमती गुमाएको हुन्छ। छोरा नभई स्वर्गको ढोका खुल्दैन भन्ने विश्वासमा भीमसेन दास अडिग हुन्छ। हरिवंशले भने कवि कलावरदेव घायलको भूमिका निभाएको हुन्छ। घायल आफ्नो महाकाव्य छाप्न पैसा जुटाउने उद्देश्यले भीमसेन दासको मन जित्ने प्रयत्नमा हुन्छन्। यिनै घायलले गोरखापत्रमा भीमसेन दासलाई एउटी केटी चाहिएको छ भनेर विज्ञापन नै छपाइदिन्छ। यो नाटक तत्कालीन नेपाली समाजको मनोविज्ञान, छोरा प्राप्तिको चाहना र सम्पत्ति हत्याउन जे पनि गर्न पछि नपर्ने राजनीतिज्ञमाथिको व्यङ्ग्य थियो। छोरीले पनि छोरासरह जिम्मेवारी निर्वाह गर्न सक्छन् भन्ने नाटकको मूल उद्देश्य थियो। नाटक निर्देशन गर्ने जिम्मा हरिहर शर्मालाई दियौँ। त्यति बेला शर्माले विजय मल्लले लेखेका केही नाटकका अलावा प्रज्ञा प्रतिष्ठानमा देखाइने कैयौं नाटकको निर्देशन गरिसकेका थिए। नाटक देखाउन आयोजकको जरुरी पर्थ्यो। पञ्चायतकालमा सरकारले हामीलाई हेर्ने नजर ठिक थिएन। व्यवस्था र पद्धतिलाई व्यङ्ग्य गरेर प्रहसन देखाउने हुनाले सरकारले व्यवस्था विरोधीको रूपमा हामीले पनि शङ्काका दृष्टिले मात्र हेरिरहेको हुन्थ्यो। हामीले वक्र दृष्टिले हेर्ने पञ्चहरू हाम्रो प्रहसन हेरेर बेसकन हाँस्थे, तर शङ्का पनि त्यत्तिकै गर्थे। त्यसैले कार्यक्रम देखाउँदा कुनै सरकारी बाधा नआओस् भनेर खेलकुद परिषद अन्तर्गतकै सितेरियो कराते डो नामक संस्थालाई आयोजक बनाउने निर्णय गर्यौं। सजिलै मनज्ञ अर्थ सङ्कलन हुने देखेर हाम्रो प्रस्ताव उनीहरूले सहजै स्वीकारे। त्यस लगत्तै काठमाडौँ लगायत उपत्यका बाहिरका 7वटा मुख्य मुख्य सहरमा विज्ञापन नाटक देखाइयो। त्यस्ताका खेलकुद परिषदको सदस्य सचिवमा शरद चन्द्र शाह थिए। राजाका विश्वासपात्र भएका हुनाले पनि उनी एकदम शक्तिशाली मानिन्थे। आयोजक उनी मातहतकै संस्था भएका कारण कार्यक्रम देखाउँदा कहीँ कतैबाट सरकारी बाधा अडचन खेप्नु परेन। आयोजक संस्थाका साथी मनज्ञ अर्थ सङ्कलन भएर हामीसँग दङ्ग थिए। हामी भने हामीलाई नै देखि नसहने पञ्चायतसँग आबद्ध संस्था मार्फत नै कार्यक्रम आयोजना गराएर ढुक्कसँग आफ्नो कार्यक्रम गर्दैछौँ भनेर मनमनै दङ्ग थियौँ। यसरी सितेरियो कराते डोको आयोजनामा एकपटक नाटक देखाइसकेपछि त्यही नाटक दोहोऱ्याएर देखाउने बाटो खुल्यो। हरि र मैले यो नाटकलाई तराईका विभिन्न जिल्लामा पुनः देखाउने सोच बनायौँ। त्यसो त त्यसअघि पनि तराईमा पहाडी मूलका साथीहरूको आयोजनामा भएका 2-4 कार्यक्रममा हामीले आफ्नो प्रस्तुति देखाइसकेका थियौँ। तर हाम्रो इच्छा चाहिँ मधेसका स्थानीय दर्शकमाझ पहिचान बनाउने र उनीहरूको माया पाउनु थियो। त्यसैले पहाडी मूलका आयोजकभन्दा मधेसी मूलकै साथीहरू मार्फत कार्यक्रम आयोजना होस् भन्ने चाहना थियो। हाम्रो सोचाइ थियो कि मारवाडी तथा मधेसी मूलका अन्य साथीको आयोजनामा कार्यक्रम देखाउँदा उनीहरूका साथीभाइ, परिवार र नातागोता कार्यक्रम हेर्न आउनेछन्। नाटकमा हाम्रो प्रस्तुति हेरेर उनीहरू पक्कै हाँसिहाल्छन्। हाँसेपछि त उनीहरूको मन जितिहालिन्छ। मन जित्नु भनेको केही न केही माया पाउनु पनि हो। हरि र म मेचीदेखि महाकालीसम्म फैलिएको तराईका जिल्ला घुम्न निस्क्यौँ। पहिलेदेखि नै चिनेका पहाडी मूलका आयोजक साथीलाई थाहै नदिई मारवाडी समुदाय तथा मधेसी समुदायका साथीसँग सम्पर्क बढाएर उनीहरूकै आयोजनामा नाटक देखाउने फरक फरक मिति तोक्यौँ। यो यात्रामा हामीले कैयौँ विभिन्न सामाजिक संस्थाका आयोजकहरूलाई पनि भेट्यौँ। यसरी झन्डै महिना दिन लामो नाटक यात्राको सबै तारतम्य मिलाएर हामी काठमाडौँ फर्कियौँ। केही दिनपछि नै हामी विज्ञापन नाटकको टोली बोकेर जिल्ला भ्रमणमा निस्कियौँ। नाटक टोलीमा कलाकार सूर्यमाला शर्मा, राजाराम पौडेल, राजु भोजु, रूपा बस्नेत, मङ्गला श्रेष्ठ, लक्षु सिंह र महेश भण्डारी थिए। प्राविधिक कामका लागि अरिम श्रेष्ठ र लाइट व्यवस्थापन गर्न विष्णु थापा पनि हाम्रो टोलीमा थिए। उनीहरूले माइकको सेटदेखि लाइटका सामानसम्म बोकेका थिए। हामीले मञ्च सजावटका निम्ति आवश्यक अनेक सामग्री पनि साथैमा बोकेका थियौँ। यसरी मेचीको दमकदेखि बिर्तामोड, विराटनगर, धरान, धनकुटा, सिराहा, राजविराज, जनकपुर हुँदै महाकाली अञ्चलको महेन्द्रनगरसम्म नाटक देखाउँदै हिँड्यौँ। विज्ञापन नाटक यति चर्चित भयो कि हरि र मैले त्यसपछिका 3-4 वर्षसम्म यही नाटक अनेक ठाउँमा बारम्बार देखाइरह्यौँ। त्यस अवधिमा हामीले अरू प्रहसनका कार्यक्रम पनि गर्न छाडेनौँ। यसरी लामो समयसम्म एउटै नाटक देखाउँदै हिँड्दा कहिले कुनै कलाकारले समय मिलाउन नसकेर, कसैले नभ्याएर, कोही बिरामी भएर त कसैको मृत्यु भएर पटक पटक कलाकार फेरिए। जसमध्ये भन्सारका नासुको भूमिका निर्वाह गर्ने कलाकार लक्षु सिंहको मृत्यु भएपछि उनको ठाउँमा किशोर मालाकारले अभिनय गरे। किशोरको पनि मृत्यु भएपछि पीबी रावतले उक्त अभिनय गरे। पीबीको मृत्युपछि सोही भूमिका रामशेखर नकर्मीले निभाए। धेरैपछि उनी पनि हामी माझ रहेनन्। त्यसो त यही भूमिका विभिन्न समयमा कहिले नरेन्द्र कंसाकार र कहिले किरण केसीले पनि अभिनय गरे। त्यसैगरी कलाकार मङ्गला श्रेष्ठले नभ्याएपछि त्यो भूमिका रूपा राणाले निभाइन्। रूपाले पनि नभ्याएपछि उनकी बहिनी मन्जु राणाले खेलिन्। पछिल्लो पटक त उनले पनि नभ्याएपछि राधिका खड्काले सो भूमिका निर्वाह गरिन्। त्यसैगरी सूर्यमालाले नभ्याएमा उक्त भूमिका निर्वाह गरेकी लक्ष्मी गिरीले पछिसम्म यो नाटकमा अभिनय गरिन्। त्यसैगरी रूपा बस्नेतले नभ्याएपछि उनले निर्वाह गरेको उमङ्गला पात्रको भूमिका मिथिला शर्माले निभाइन्। मिथिलाले पनि नभ्याएको समयमा सोही भूमिका निशा शर्माले पनि निर्वाह गरिन्। नेपालका अलावा यो नाटक छिमेकी राज्य भारतका दार्जिलिङ, सिलोङ, कालिम्पोङ, सिलिगुडी, सिक्किमको गान्तोकमा पनि प्रदर्शन गरियो। पछि त अमेरिकाको Kansas, Chicago, Boston, Washington DC, North Carolina, New York जस्ता सहरमा यो नाटक प्रदर्शन भयो। त्यस्तै लन्डन, हङकङ, ब्रुनाई जस्ता कैयौँ नेपाली भाषीको बाहुल्य रहेको विश्वका अनेक कुनामा यो नाटक प्रदर्शन गरियो। यो नाटकले हामीलाई संसार मात्रै घुमाएन, हजारौँ दर्शकको माया पनि दिलायो। 40को दशकबाट सुरु भएको यो नाटक वर्षौंसम्म बारम्बार प्रदर्शन भइरह्यो। यो नाटक जम्मा जम्मी 374 पटक प्रदर्शन भयो। हाम्रो बुझाइमा यो नेपालकै सबैभन्दा धेरै पटक प्रदर्शन गरिएको नाटक हो। हरि र मेरा लागि यो खुसी र गौरवको कुरा थियो। सुरुका 3-4 वर्षसम्म लगातार विज्ञापन नाटकमा अभिनय गर्दा हामीले धेरै कुरा सिक्न पायौँ। रङ्गमञ्चमा अभिनय गरिरहँदा दर्शक कति बेला लामो हाँस्छन्, कति बेला छोटो हाँस्छन्। अघिल्लो दिन जुन संवाद सुनेर दर्शक मजाले हाँसेका थिए, भोलिपल्ट त्यही संवाद सुन्दा थोरै मात्र हाँस्ने भए भनेर अभिनय गर्दा गर्दै थाहा भइसक्थ्यो। लामो हाँसो हाँसिरहेका दर्शकको हाँसोलाई रोकेर संवाद कसरी अगाडि बढाउने भन्ने ज्ञान हामीले यही बीचमा सिक्दै गयौँ। नाटकमा बोलिने संवादहरूको पनि गीतमा जस्तै लय, सुर र ताल हुन्छ भने जस्ता अभिनयका विभिन्न ज्ञान हासिल भइरहेका थिए। यस्तो ज्ञान अभिनयको अभ्यास कक्षा अर्थात् अझ भनौँ अभिनयको युनिभर्सिटीमै पढेर अभ्यास गरिरहे जस्तो अनुभूत हुन्थ्यो। नाटक देखाउने क्रममा हरिवंश र मेरो हाउभाउ परिमार्जित हुँदै र निखारिँदै जान्थ्यो। समयक्रममा हामीले बोल्ने संवाद पनि थपिँदै जान्थे। सुरुवाती दिनमा करिब 2.25 घण्टाको नाटक कहिलेकाहीँ त तन्किँदा तन्किँदा 3.5 घण्टासम्म पनि पुग्थ्यो। नाटक लामो हुँदै गएपछि हामीले परिमार्जन भएर थपिएका रमाइला हाउभाउ र संवादलाई यथावत राखी पुराना संवाद घटाएर नाटकको अवधि 2.5 घण्टामा झार्थ्यौँ। फेरि एकाध दिनमै संवाद आफै थपिँदै जान्थे अनि हामी फेरि नाटकलाई परिमार्जन गरेर समयावधि घटाउनेतिर लाग्थ्यौँ। यसरी नाटक देखाउँदा देखाउँदै थपिएका अभिनय, हाउभाउ र संवादले नाटकमा झनै निखार ल्याउँथ्यो। यो नाटक बारम्बार देखाउँदै जाँदा कैयौँ आयोजक संस्था फेरिए। तीमध्ये सबैभन्दा धेरै पटक त्रिपुरेश्वरको बोइज युनियन फुटबल क्लबको आयोजनामा प्रदर्शन भयो। त्यस्ताका राजधानीमा NRT, RCT, Sankata, friends club जस्ता नामी फुटबल क्लब चल्तीमा थिए। आयोजक संस्था बोइज युनियनका विज्ञान शर्मा, पीबी राउत, श्याम श्रेष्ठ, अच्युत वैद्य लगायत क्लबका सदस्य साथी नाटक चलाउन अत्यन्तै खटिएका थिए। आयोजक साथीहरू र कलाकार सबै मिलेर कार्यक्रम धेरै दिनसम्म चलाउन विभिन्न रणनीति पनि अपनाएका थियौँ। राष्ट्रिय सभागृहमा नाटक हेर्न कतिपय दर्शक एक घण्टा अगावै आइपुग्थे। आयोजक भाइहरूले हलको मूल ढोका तोकिएको समयभन्दा अगाडि खोल्दैनथे, बरु छिट्टै आएका दर्शकलाई लाइनमा बस्न अनुरोध गर्थे। सधैँजसो छिट्टै आएका कारण दर्शकको लामो लाइन सभागृहको प्रवेशद्वारदेखि सिँढी र मूल सडकको गेट हुँदै पुलिस क्लबको गेटसम्म तन्किन्थ्यो। झ्वाट्टै हेर्दा दर्शकको लाइन लामो रेल जस्तो देखिन्थ्यो। दर्शकको लामो लाइन देखेपछि अफिसबाट छुटेर घर हिँडिरहेका बटुवा अचम्म पर्दै, ओहो, नाटक हेर्न आउनेहरूको लाइन कति लामो, यो पक्कै रमाइलो हुनुपर्छ भन्दै आफू पनि कुनै दिन हेर्न आउने मन बनाएर बाटो लाग्थे। नाटक हेरेर फर्किएकाहरूले गर्ने मौखिक प्रचारका कारण पनि नयाँ नयाँ दर्शकको सङ्ख्या बढ्दै जान्थ्यो। लामो समयसम्म प्रत्येक दिन नाटक देखाउँदै जाँदा एउटा बिन्दुपछि दर्शकको सङ्ख्यामा केही कमी आउँथ्यो। त्यसपछि हामीले गोरखापत्रमा आज र भोलि 2 दिन मात्र नाटक प्रदर्शन हुँदैछ भनेर विज्ञापन छपाउँथ्यौँ। यस्तो विज्ञापन छापिए लगत्तै साँच्चीकै नाटक सकिनै आँटेछ क्यार भन्ठानेर दर्शकको घुइँचो बढ्थ्यो। त्यसपछि हामीले दर्शकको अनुरोधमा भोलि एक दिन कार्यक्रम थपेका छौँ भन्ने सूचना सुनाउँथ्यौँ। यस्तो जुक्ति बारम्बार चलिरह्यो। बेला बेलामा त हामीले टाढा टाढाबाट आउने दर्शकको अनुरोधमा भन्दै दिउँसै पनि नाटक देखाउँथ्यौँ। कहिले त फेरि नाटक हेरेर फर्किने टाढाका दर्शकका लागि बसको पनि व्यवस्था गरिएको छ भनेर विज्ञापन गर्थ्यौँ। नाटक हेरेर फर्किने दर्शकलाई बनेपा, किर्तिपुर, भक्तपुर, पाटन, थानकोटसम्म पुर्याउन बसको व्यवस्था पनि गरिदिएका थियौँ, जसले गर्दा राति अबेरसम्म नाटक हेरेर फर्किन पनि दर्शकलाई समस्या हुँदैनथ्यो। आयोजक क्लबका सदस्य साथीहरू सिट खाली भए सिट र नभए दर्शकहरूको छेउछाउमा उभिएर बस्थे। उनीहरू नाटक चलिरहेका बेला संवाद र अभिनय हेरी त्यसै त्यसै जोडले ताली बजाइदिन्थे।
उनीहरूले ताली बजाएपछि अरू दर्शकले पनि ताली बजाउँथे। यसपछि हलको माहौल नै फरक हुन्थ्यो। कतिपय गायक गायिकाले मञ्चमा गीत गाउँदा खै त ताली, ताली बजाउने होइन त, मलाई साथ दिने होइन त भनेर दर्शकलाई अडौत गरेको देख्छु। तर हामी भने दर्शकसँग ताली माग्दैनथ्यौँ। आयोजक क्लबका साथीभाइ कार्यक्रमको बीचबीचमा आफैले बजाएर ताली लगानी गरिदिन्थे। यसरी ताली लगानी गरेपछि दर्शकहरूले त्यसमा तुरुन्तै ब्याजसहित थपेर तालीको वर्षा गरिदिन्थे। वर्षौंसम्म एउटै नाटक देखाउँदै जाँदा अभिनयका कैयौँ व्यावहारिक पक्ष मात्रै सिकिएन, दर्शकको मनोविज्ञान समेत राम्ररी बुझ्ने मौका पाइयो।